गुनासोको बोके पनि भारी, खुसी देखाइ गरिराख्छे नदी वारिपारी। अन्याय नै भए पनि सहिदिन्छे हाँसी, अरूलाई खुसी पार्छे आफ्ना रहर मारी। कसले सुन्ने मनको पीडा, कसले बुझ्ने मर्म, यस्तै रहेछ नारीको कर्म, यस्तै रहेछ नारीको कर्म। जस्तोसुकै परिस्थिति आइपरे तापनि, धरतीले झैँ सबै कुरा सहिदिन्छे नारी। न त राम्रो लाउन खोज्छिन्, न त मिठो खान, ओठमा मुस्कान देखाउँछिन् कष्ट पर सारी। कसले सुन्ने मनको पीडा, कसले बुझ्ने मर्म, यस्तै रहेछ नारीको कर्म, यस्तै रहेछ नारीको कर्म।
एउटा यस्तो कथा जुन एउटा नारीसँग जोडिएको छ। एउटा परिवार, गाउँ, समाज, देश अनि विश्वसँग जोडिएको छ। जहाँ जता जोडिए पनि यहाँ मुस्कान महादेव राजवीरसँग झुम्मिएको छ। यो गाउँ यस्तो गाउँ छ जहाँ लक्ष्मी अनि सुभद्रा छन्, भक्तराम र बालकृष्ण आफ्नै सुरमा छन्, भैरव कान्छा मुखिया बा गाउँको सेवा गरेझैँ गर्छन्, बलराम सबको भलाइ गर्दै हिँड्छन्, नारद भाँड्दै हिँड्छ। पार्वतीको आफ्नो छुट्टै दुनियाँ छ, आफ्नै रफ्तारमा छे। नारी नै हो कसैले थामी नसक्नुको खुसी हासिल गरेका छन् भने त्यही नारी हो कसैले दुःख, पीडा अनि सम्झौताका उधारो खुसी लिएर जिन्दगी कटाउन विवश छन्। के गर्नु, यस्तै रहेछ नारीको कर्म।
यस्तै रहेछ नारीको कर्म।
साथी त। ए आमा, तपाईँले पानी खनाइदिएर त्यसले जितिहाल्यो नि।
त्यही महादेवसँग झगडा गरेर सपना त देखिस् होला नि, होइन? तँ आँखा चिम्ल्यो कि त्यो महादेवकै सपना देख्छस् किन हँ? त्यति मिल्ने साथीसँग पनि किन त्यसो गर्छस् हँ तँ?
सपना पनि आफूले देख्छु भनेर देख्ने हो र? अब देखिन्छ त मेरो के दोष?
सधैँ एउटै सपना देख्नु भनेको वास्तविकतामा परिणत हुनु। म आमाले भनेको कुरा तैँले मान्नस् भने नि तेरो साँच्चीकै झगडा पर्छ, हेर्दै जा नि फेरि।
के मान्नु पर्यो तपाईँले भनेको कुरा भन्नु त आमा?
मान्छस् र मैले भनेको तैँले?
ए, किन नमान्नु? आफ्नो आमाले भनेको नि मान्दैन होला त।
गाई बाख्रा भोकाइसके, ढुँड खाली छ, जा गएर छिटै घाँस काटेर लिएर आइज।
के किन भन्न लागिन् भनेर ध्यान दिएर सुनेको त बुढी माउले घाँस काट्न पो जा रे। सक्दिनँ म त घाँस काट्न। तिम्रा बाख्रा, तिम्रो वस्तु सबै तिम्रै। म त गएँ महादेवलाई भेट्नलाई कपडा चेन्ज गरेर।
यसलाई त केही गरी पनि नसकिने भयो।
लक्ष्मी, लक्ष्मी, लक्ष्मी।
मुस्कान, ए मुस्कान, मुस्कान, होइन कहाँ गइछ यो? बोल्दिन पनि।
भित्र पनि छैन त मुस्कान। दाइ, ए दाइ, मुस्कान कहाँ गई देख्नुभयो तपाईँले?
के थाहा मलाई?
बलराम, तैँले देखिस् बहिनी कहाँ गई?
खै फुपू, मैले त देखिनँ हौ।
होइन, कहाँ गई त भने त्यो? भित्र पनि छैन, बोल्दिनँ। अचम्मै छ, कता लाग्यो त्यो? मुस्कान, लौ न दाइ, मुस्कान कहाँ गई होला? मलाई त साह्रै पिर पर्न थाल्यो।
मलाई के थाहा तरुनी मान्छे कहाँ गई, किन गई, के गर्न गई? बरु तँलाई थाहा होला नि, त्यसको बारेमा मलाई नसोधै।
यति निर्दयी पनि बन्नुहुन्न दाइ।
सब थाहा छ मलाई, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। कुरो बुझिस्?
होइन, के हुनुभयो दाइ तपाईँ? यत्रो बुझ्ने जान्ने भएर घरको अभिभावक भएर गर्ने व्यवहार यस्तै हो? यसरी गैर जिम्मेवार लापरवाही हुन मिल्छ त? के कुरा गरे भने म त भौलाउन लाग्छ। ए बाबु, जान खोज्जा।
फुपू कति आत्तिनु भएको, कहाँ गएकी होली र आइहाल्छ नि।
कसैलाई चिन्तै छैन, हुर्केकी बढेकी चेली केही खबर नगरी गएछ।
मुस्कान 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 मुस्कान।
भनेर जानु पर्दैन, यत्तिकै गएको छ। म कहाँ गएँ भनेर यहाँ छटपटी गर्नु।
कति कराउनु भएको यस्तो भारी घाँस लिएर आउँदा आफूलाई कस्तो बलिरहेको छु।
म जहाँसुकै जा, मलाई नसोधिकन नजा। यहाँ मेरो मन कति आत्तियो, मलाई एकछिन देखेन भने मेरो मुटु फुट्ला जस्तो हुन्छ नानी।
फुपू यति साह्रो माया पनि नगर्नु, फेरि मायाले फुर्किएर भुइँमा नै भाँडे कि हो नि।
चुप लाग्नु, फुपूले तपाईँलाई नि माया गर्नुहुन्न र? मलाई गरेको मायामा डाहा गर्नुपर्छ र?
माया त तैँले भन्दा मैले बढी पाएको छु र मैले किन डाहा गर्ने हो र?
तपाईँ त भाग्यमानी भइहाल्नु भयो नि, दुई दुईजनाको माया पाउनु भएको त।
हेर त यो अलक्षिणा बहिनीलाई रुवाए, कस्तो मान्छे रहेछ।
फुपू, म अभागी छु रे हो।
जा पुगा। कसले भन्यो तँलाई यस्ता कुरा? फेरि कसले सुनाउँछ यसलाई चाहिँदा नचाहिँदा कुरा?
भन्नु न।
तँ अहिले भित्र जा, समय आएपछि म तँलाई सबै कुरो बताउन। ल जा, अर्का कुरा सुन्ने होइन। किन नचाहिने कुरा गरिदिनु यो केटाकेटीलाई है? कहाँ रुवाइदिएर यसलाई रुवाएपछि मेरो मुटु चुनिन्छ त्यसै त्यसै। ए नरुवा न भन्यो, कसले टेर्दैन।
तँलाई आज लिएर भनेन।
कहाँ कति गाह्रो छ ल्याउनलाई।
ओइ बले, तँलाई हाम्रो बाटो काट्नलाई यही बाटो मुन्टिनुपर्छ? हँ?
हो, म तिमीहरूकै बाटो काट्न आएको, के गर्न सक्छौ त?
हेर्न, हेर्दा पनि कालो बिरालो जस्तै छ, बेहोरा पनि ठ्याक्कै निकाल्छ भने।
यस्ता कालो बिरालोले बाटो काट्यो भनेर कुरेर बस्ने होइन, यसरी थुकेर अगाडि बढ्ने हो।
खै होइन, जो हेरे नि कालै बिरालो देख्न थाल्यो मेरो आँखाले, के भयो?
तेरो आँखा साखा झिकेर गुत्ता हाल्न नपरोस्, मसाला बढी बोल्छस्।
हामी जस्तो खाइलाग्दो मान्छेलाई कालो बिरालो देख्ने यसको आँखा त स्याउ स्याउ किरा परोस्, आँखा त यसको फुटेकै रहेछ नि।
त्यही त।
हे, यो घामले हो के तिमी गएछन्।
तिमीहरूको काम छैन, खालि यहाँ चौतारामा बस्यो, नाना भातीका कुरा गर्यो, म काममा हिँडेको मान्छेलाई बिथल्यो।
ओइ बले, हामीहरू तेरो बाटो छेक्दै आएको हो, तँ आफै हाम्रो बाटो छेक्न आएको होइन? हँ, हामी जेसुकै गरे बस्छु, तँलाई के चासो? हँ
बले, तेरो निधारमा टुटुल्को उठाएको छौँ कि तेरो करङको हड्डी गनेको छौँ कि हामीलाई धेरै ज्ञान दिने नगर केटा, आफैले दुःख पाउलास् फेरि।
अच्छा, यो गाउँका मान्छे देखेर पनि अचम्म पर्छु क्या म।
तिमीहरू जस्तो बेकामी म होइन र तिमीहरू जस्तो लफङ्गालाई बाँड्ने सस्तो ज्ञान पनि मसँग छैन। छट मेरो भनेको सुन्दैनौ तिमीहरूले, छट मेरो बाटो।
साला, छोड्दैन बाटो, के गर्छस् तैँले? हँ?
मलाई हान्न लागेको भए म सहन्थेँ, तर मेरो साथीलाई म कदापि सहन सक्दिनँ।
यसो भए तैँले हान्छु।
हान।
होइन बुढा, कसको के हेरे होला जस्तो गरी?
भन ए सुभद्रा, तिमीलाई यो घरिघरि के हुन्छ भन त? म त छक्क पर्छु, बिना प्रसङ्ग रिस नाकको टुप्पामा ल्याएर मलाई नै डस्छौ बा, किन?
अहिले धेरै नगर है, यहाँ पारा ताते बेला भनिदिएको छु नि मैले। घर काम लट्ठा बढ्दैछ, काम सकाउने चौरो मुसो कोही छैन। छोरा चाहिनेलाई गाउँ डुल्दैमा ठिक्क छ, बाउ चाहिनेलाई समाजसेवी गर्दैमा ठिक्क छ। तिमीहरूको बाउ छोराले त मेरो हड्डी घोटेर खान पल्क्या छौ। होइन, यो के ट्याक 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 गरेर बस्या नि?
मैले आफ्नो तर्फबाट गर्ने काम त गरेकै छु। छोरो त अल्लारे बल्लारे छ, उसले घरको काम गर्छ त। अनि तैँले नगरे यो घरको काम आफै सकिँदैन होला त।
तिमीहरू बाउ छोरा भ्याएनौ सकेनौ के के भयो त्यो त बुझेँ मैले, तर घरमा मान्छे थप्न त सकिन्थ्यो होला नि।
मान्छे थप्ने भनेर त बच्चा पाउने त सम्भव भएन। अब
बच्चा पाएर मान्छे बढाएर मेरो काम सघाउँछन् त मूर्ख, बिहे गर्ने भनेको नि।
यो बुढेसकालमा आएर बिहे गर्नु र अनि गाउँघर छरछिमेक अनि ससुरालीले के भन्लान् फेरि?
अहिले यही हैसाले हानेर आँखा साखा निकालिदिन्छु अनि थाहा पाउँछौ। बुढेसकालमा बिहा गर्न पाएँ भनेर म खप्पो परेर छ।
तिमीले त्यही भने होइन त?
मैले त्यही भने हो, मैले तिम्रो बिहा गर्ने भने हो, छोरा पो बिहा गर्ने भने त। अहिले धेरै मक्ख नपर है।
बुझ्ने गरी भन्नु पर्यो नि, अनि बिचमा कुरा नबुझ्ने गरी चुहाएपछि कसरी थाहा पाउँत नि? अनि
कता सवारी भयो त हाम्रो सुपुत्रको?
अन्त कहाँ जाने ठाउँ छ र त्यसको? त्यही महादेवलाई भेट्न त गयो होला नि। न आफू काम गर्छ न त्यो राजवीरलाई काम गर्नु दिन्छ। मैले त्यो महादेवलाई मात्रै भेटौँ न, त्यसको त म टाउको साउको फोडिदिन्छु म।
त्यसले राजवीरको न खुट्टो समाएको छ न हात, ऊ आफै बरालिएरै जान्छ त, उसको के दोष? एउटा उखानै छ नि, आफ्नै छोरी नखर्माउली तनिरीलाई दोष भनेको यही हो। काम गर्न लागे हात खुट्टा समाउन आउँछ र तँ महादेव?
खै मलाई थाहा भएन, मेरो पछि लाएर बोल्या होला भने त छोरा पछि लाएर पो बोल्या रहेछ। खै छोड भट।
मुस्कान
काहीँ नगएको
मुस्कान
कुरा हुन्छ नि,
मुस्कान
मैले राम्रोसँग जानेको छु।
मुस्कान।
अहिले के भयो नानी तँलाई? किन यसरी त फतफताउँदै कराउँदै आइदियो? कसले के गर्यो के भन्यो तँलाई? यदि कसैले केही भन्या हो भने भन है, मैले त्यसलाई यस्तो हालत बनाइदिन्छु कि अर्कोचोटि तँलाई भेट्दाखेरि तेरो आँखामा आँखा मिलाउन डरले त्यो कुलेलम ठोकोस्।
होइन हौ फुपू, कसैले केही भनेको छैन।
अब मलाई चाहिँ टाढा धारा पानी लिन जानु पर्यो, फुपू चाहिँ आनन्दले सुतिरही भन्ठाने कि होलिस्, त्यसो चाहिँ होइन है। म यहाँ घर धन्न सबै सकेर पूजाआजा सकेर आज एकादशीको दिन उहाँ नारायण मन्दिर गएर लाम लागेर पूजाआजा सकेर घर आइसकेँ।
हे फुपू, मलाई हजुरदेखि केही रिस उठेको छैन क्या। हजुर जतिसुकै खेर उठ्नु, जेसुकै गर्नु, मलाई त त्यो राजवीर, महादेव र नारददेखि चाहिँ रिस उठेको हो क्या।
होइन के गरे भने तिनीहरूले तँलाई केही गरे अबे भने अबे भन है, मैले तिनीहरूलाई जानेको छु।
त्यस्तो होइन क्या फुपू, हाम्रो दाइ जान्ने भएर राजवीर र महादेवसँग जुझ्न जानुभएछ। म गएको सबैजना लाखापाखा लागे।
तैँले केटकेटीलाई पुलपुलाएर राख्ने काम गरेको छस् है, बिगारी काम नगर्ने।
के कुरा गरे दाइ, बच्चाहरूलाई माया नगरी हुन्छ त? हामीले नै तिनलाई माया नगरे कसले गर्छ त? तर एउटा कुरा, माया त्यति मात्रै गर्नुपर्छ जति आवश्यक हुन्छ, अनावश्यक गर्यो भने चाहिँ बिग्रिन्छ।
मेरो छोराले मेरो माया पाइराखेकै छ, तैँले पनि पाइराखेकै छस्, अरूको मलाई के मतलब हो र?
के कुरा गरे दाइ तपाईँले? छोरा र छोरी दुइटै तपाईँकै होइनन्? अनि आफ्नै छोराछोरीमा आफ्नै रगतमा पनि भेदभाव गर्ने, एउटा बाउलाई त्यस्तो गर्न सुहाउँछ?
बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने। त बहिनी होस्, चुप लाएर बस, धेरै सिकाउनु पर्दैन।
सिकाउनै पर्दैन दाइ, भने त तपाईँले गरेको जुन व्यवहार छ नि त्यो मुस्कानलाई, त्यो देखेर मलाई असह्य हुन्छ। मलाई त यस्तो असह्य हुन्छ भने त्यसलाई कस्तो हुन्छ होला विचार गर्नुहोस् त।
अरूको जस्तो सुकै होस्, के मतलब मलाई?
ए दाइ, के कुरा गर्नुभयो हजुरले यस्तो? छोराछोरी त आफ्नो मुटुको टुक्रा हुन्छ भन्छ, अनि आफ्नै मुटुको एउटा टुक्रालाई व्यवस्था गर्दा घात त आफैलाई हुन्छ। अनि तपाईँ यति धेरै बुझ्ने मान्छे, सबैका लागि बुझ्ने मान्छेले यहाँ घरमा गरेको यो व्यवहार देख्दा नि मलाई त रुन मन लाग्छ।
होइन, आज तँलाई के भएको छ? किन यस्तो बहकिएको कुरा गर्दैछस्? कि कसैले के कुरा सुनाए कि के हो तँलाई?
होइन दाइ, मलाई कसैले केही कुरा सुनाएको छैन। यदि सुनाए पनि सुनाएका कुरामध्ये सही कुरा मात्रै सुन्छु म, गलत कुरा मैले सुन्ने बानी छैन।
तँ मेरी बहिनी होस्, गलत गर्दिनस्, गलत हुन पनि दिनस् र गर्दिनस् पनि। यो मेरो भित्री आत्मादेखि उब्जेको विश्वास हो।
ल ल हस्, अब म खाना बनाउँछु। हजुर यताउता कतै नजानु है, टाढा पाक्ने बित्तिकै खानुपर्छ, फेरि बोलाइरहनु नपरोस्।
ए पार्वती, अलिक पर बस, मैले पानी भर्न लागेँ देखिनस्?
किन दिदी, तपाईँले पानी भर्ने बेलामा छुट्टै बस्नुपर्ने हो र?
आफ्नो जात भुलिस्? अचेल यो दलितहरू आफूले आफूलाई के सम्झिन्छन् हँ? औँला दिँदा डुडुल्ल निल्न खोज्ने भनेको यही हो।
दिदी, तपाईँको मैले के बिगारिदिएको छु र? नाना भाती भन्दै हुनुहुन्छ त। कि तपाईँले पालिदिनु परेको छ मलाई?
तैँले छोएको पानी मैले घर लाँदा त्यो पानी शुद्ध हुन्छ त?
यही धाराको पानी हो दिदी, तपाईँले खाने र हामीले खाने। अनि तपाईँहरूले छुँदा चाहिँ अमृत हुने, अनि हामीले छुँदा चाहिँ विष हुन्छ हो। तपाईँहरूले छोएको खाना हुने अनि हामीले छोएको खाना हुँदैन, यो कस्तो नियम हो? अनि दलितहरूको शरीरमा चाहिँ कालो रगत अनि तपाईँहरूको शरीरमा चाहिँ रातो रगत बगेको छ हो।
यो नियम हाम्रा पुर्खाहरूले बनाएका हुन्, हामीले त पालना मात्रै गरेको हो।
तपाईँको नियम तपाईँ नै पालना गरिराख्नु दिदी, मलाई धेरै नसिकाउनु।
खै छोड। तँलाई नखचरी मेरो गाग्री छोइदिस् होइन तैँले? मेरो गाग्री किन छोइदिस्? पानी
के गर्नुभएको दिदी?
भन्न सुन्दैनस्, एकचोटि भनेपछि लाग्दैन।
के गर्नुभएको?
हँ? पानी भरिरहेको देख्दिनस्? तेरो आँखा छैन यहाँ धारामा? हो? के भन्दा पनि लाग्दैन, के भन्दा पनि हुँदैन होइन, जति भन्दा पनि हुँदैन होइन।